यो पिँढी पनि कति फोहोर भएको, हिजो मात्रै बढारेको, फेरि आज उस्तै भएछ।
यस्तै हो बहिनी, फोहोर आइरहेको छ, आइज चिया खान।
ए हुन्छ हुन्छ दिदी।
किन पिँढी बढारी राखेको? अहिले म बढारिहाल्थेँ नि।
आफ्नो आँखाले देखेको काम दिदीलाई सघाउँदा के भयो त नि दिदी?
हुन त हो नि बहिनी, पाहुना आएकी बहिनीलाई काम लाइछे भनेर गाउँलेले कुरा काट्छन् नि फेरि।
त्यस्तो केही फरक पर्दैन दिदी। म त झन् गाउँमा केही सिप सिकेर आय आर्जन गर्ने बाटो खोल्नुपर्छ भनेर योजना बोकेर गाउँ गाउँ हिँडेकी मान्छे।
तेरो भनाइ पनि ठिकै हो बहिनी।
अनि दिदी, साँच्ची त्यो सुमन भन्ने मान्छे?
ओइ, किन टोलाकी? एउटा योजना लिएर आएकी मान्छे अर्कै योजना सफल पार्न आँटिछि क्या हो?
होइन होइन दिदी। ए हो दिदी, मेरो त अर्कै योजना पो छ त है।
धेरै अहिलेदेखि योजना नबना है, भोलि तँलाई गाह्रो पर्ला नि। उसको त बुढी छ, छोरपत्रा गरेको छैन। विचार गर है, विचार गर।
होइन होइन दिदी, हाम्रो त्यस्तो केही भएकै छैन। ल ल दिदी, तपाईँ यताउता गर्दै गर्नु, म खाना बनाउँछु है।
ल ल। एक फेर के भेटेकी ती केटीले मन पराउन पो थालिछ कि क्या हो?
मलाई थाहा थियो यी बुढाले कहाँ गएर एक्लै बनाउँछन् भनेर। अहिले आएर न फोन लाग्छ न घर आउँछन्, लापत्ता बेपत्ता बनाए मलाई। के गर्नु होला हे भगवान, म कहाँ।
कजेनी आमा, हजुरलाई के भयो? एक्लै बसेर रुनु भएको छ त, के टाउको दुख्यो?
अँ, टाउको दुख्यो।
अनि यति धेरै जाडो छ, हजुरको टाउको किन नदुखोस्? फेरि हजुरको बानी दिनकै नुहाउने छ।
हेत्तेरिका, दिनकै नुहाएर टाउको दुख्या होइन क्या।
अनि के भएर दुख्यो त?
घरायसी व्यथा, काजी बा हराए, तँलाई के थाहा?
लौ न, कहाँ जानुभयो होला त? यहाँ जान्छु उहाँ जान्छु केही भन्नु भएन उहाँले?
भन्या भए त हराए भनिरहनु पर्थ्यो र, त्यही नभन्या भएर त हराए त।
अब जताततै ऋण दिएर ब्याज पैसा खानुहुन्थ्यो, जानुभयो होला कतै आसामी कहाँ।
खै कता गए कता। अनि तँ चाहिँ के कति कामले आइस् नि यता?
कता हुनु नि, म पनि बिष्ट बासँग भेटेर सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ।
अब बिष्ट बा हुनुहुन्न, बिष्टिनी आमासँगै सल्लाह गर न त, के सल्लाह हो?
हेर्नुहोस् न हजुर, त्यत्रो वर्ष विदेश बसेर आउनुभयो बुवा, फेरि परदेशिनी कुरा गर्नुभयो। काजीबालाई भेटेर मेरो बुवालाई सम्झाइदिनुहुन्छ कि भनेर म चाहिँ कुरा गर्न आएको।
काजी बुवाले के को सम्झाइदिनु नि? काजी बुवाले उल्टै विदेश जानुपर्छ भन्छन्। म अलिअलि उसापट्टि दिइहाल्छु, मलाई अलिअलि ब्याज दिए भइहाल्छ भन्छन्, झन् उक्साइदिन्छन्।
हुन त हो नि हजुर, लौ न बरु तपाईँले गएर भए पनि मेरो बुवालाई सम्झाइदिनुहोस् न।
ल ल, म सम्झाइदिउँला, अहिले जा।
हस् कजिनी आमा, नमस्ते, म जान्छु ल।
ल। आउन पर्ने मान्छे मनले सम्झेको त्यो नरेश आ भए पनि हुने नि, ताइना दुईका मान्छे आउँछन् यार।
ओहो बा, नमस्कार।
नमस्कार बाबु, कता हिँड्यौ?
कता हुनु, यतै गाउँतिर।
साँच्ची तिमी के काम गर्छौ बाबु?
के गर्नु र बा, अब मोटरसाइकल किन्ने सोच बनाएको छु, अब त्यही मान्छे ओसार्ने काम गर्नु पर्ला।
सोच त बनायौ, तर यो भरपर्दो काम चाहिँ होइन है बाबु।
भरपर्दो काम नभएर के गर्नु बा, मेरो सबै साथीहरूले यही काम गरिरहेछन्।
हेर बाबु, तिम्रो विषयमा तिम्रो बाबाले मलाई केही गुनासो गर्नुभएको थियो।
ए, के गुनासो गर्नुभयो र बा मेरो बारेमा?
तिमीलाई तिम्रो बाबाले राम्रो देशमा विदेश पठाउन लाग्नु भएको रहेछ, तिमीले किन नमाने?
हेर्नुस् बा, मलाई विदेश जाने मनै छैन, बरु म स्वदेशमै बसेर केही गर्छु।
हेर बाबु, यो स्वदेशमा बसेर केही हुनेवाला छैन।
ल बा, यो विषयमा बन्थन नगरौँ, म जान्छु।
कस्तो खालको केटा होला।
हेर्नु सन्देश, आज हजुरलाई म एउटा कुरा भन्छु, मान्नुहुन्छ भने ठिकै छ, मान्नुहुन्न भने म आफ्नो हिसाबले चल्छु।
तिमीले भनेको कुरा अहिलेसम्म मैले के मानेको छैन र? भन न, के कुरा हो, मानिहाल्छु नि।
मान्न चाहिँ मान्नुपर्छ नि है।
ए बाबा, मान्छु क्या मान्छु, के म गोडैमा ढोका मान्छु भनेर?
मैले हजुरलाई मेरै गोरामा ढोग्नु भनेर त भनेको छुइनँ नि, मेरो कुरा मान्नुहुन्छ कि हुँदैन भनेर पो भनेको त।
ए बाबा, सुन जोख्ने सुनारले सुनै जोखे जसरी कतिचोटि जोख्या मलाई, अरू केही काम पाइने हो?
अहिलेको लागि काम भनेको यही हो, तपाईँ जसरी भए नि विदेश जानुपर्छ।
किन? मैले स्वदेशमै बसेर केही गर्न मिल्दैन?
गर्ने भए यत्रो समय के हेरेर बस्नुभयो?
आफू हतारेर मात्रै पाउने भए यहाँ कति मान्छे हतारिएका छन्, सबैले पाएका छन् त?
अरू कुरा मलाई थाहा छैन, हजुर जसरी भए नि विदेश जानु पर्यो।
धेरै युवाहरू आफ्नो इच्छाले भन्दा पनि यस्तै श्रीमतीको करकापमा परेर विदेश गएका होलान् जस्तो पो लाग्यो मलाई।
के भयो?
ए होइन होइन, अब बुढीले भनेको मान्नै पर्ला नि।
मान्न पर्यो होइन, जसरी नि मान्नै पर्यो।
मानिहाल्नलाई तिम्रो घरबाट माइत गए जस्तो कुरा हो र? प्रक्रिया मिल्नु परेन?
त्यसको लागि त पहल गर्न सुरु गर्नु पर्यो नि।
भर्खरै बिहे गरेको स्वास्नी छोडेर कोही विदेश नजाओस् भन्छन्।
के भयो?
अह, म त विदेश मरी नै जान्न।
पक्का जानुहुन्न?
अह, पक्का जान्न।
जाँदै जानुहुन्न?
जान्न भनिसके त।
उसो भए मै जान्छु।
लौ, यसले त बुढो गए गइहाल्छन्, नत्र आफै जान्छु भनेर योजनै बनाएर बसेकी रहेछ क्या हो।
तिम्रो घरमा तिमी आफै बस, म हिँडेँ।
सुटकेस खै त?
माइत जान सुटकेस चाहिँदैन, अनि मलाई खोज्न आउने होइन।
ल अब हो त, यति सानो कुरामा निहुँ खोजेर माइत जाने भनेपछि यो आइमाईको जातको मनलाई कसरी बुझाउने होला?
ओहो विष्णु बा, नमस्ते हजुर।
नमस्ते। कहाँ पेरा आउनुभयो वरुण बाबु?
यसो तलसम्म पुगेर आएको बा, आराम हुनुहुन्छ नि?
सब आरामै छ। कता जानु लाग्यो वरुण बाबु?
कता हुनु र काजी साहब, यसो गाउँतिर गएर आएको। अनि मैले हजुरलाई फोन गरेको थिएँ, हजुरको त मोबाइल अफ रहेछ।
भूकम्प पनि आयो हेर्नुहोस्, अनि चार्ज गर्नै भ्याइएन मोबाइल, त्यही भएर अफ भएको हजुर।
ए, कतै कारोबारको कारणले गर्दा त होइन नि?
अँ, त्यस्तै त्यस्तै हो भाइ। कसरी थाहा पायो?
पहिला पहिला मेरो काकाले पनि तपाईँले जस्तै महँगो ब्याजदरमा गाउँमा पैसा लगाउँथे। एकचोटि त फोन गरेर एउटाले तेरो साउ पनि दिन्न ब्याज पनि दिन्न भनेर मार थर्काएछन् बुढालाई। त्यहाँदेखि बुढाले मोबाइल अफ गरेर गायब भएको थिए। ठ्याक्कै त्यही सम्झेँ क्या अहिले मैले तपाईँलाई।
हो त नि भाइ, मेरो पनि पल्लो गाउँको भरतले तेरो साउ पनि दिन्न ब्याज पनि दिन्न भनेर निकै थर्कायो। त्यसो भएर आज म त्यो घर आफ्नो घर नबसिकन अन्त्य गएर बसेँ, मेरो मोबाइल पनि अफ गरेर बसेँ म, हेर्नुहोस्।
हो नि हजुर, यस्तो कारोबार गर्दाखेरि सोचेर बुझेर सुहाउँदो मिल्दो ब्याजदरमा मात्रै कारोबार गर्नुपर्छ। तपाईँ 36% ठोकिदिनु हुँदो रहेछ, अनि गाह्रो परिहाल्छ नि।
ए भाइ, त्यति पैसा लिन कतिचोटि धाइरहनुपर्छ, अनि 36% लिनु पऱ्यो नि त मैले।
त्यो त हो हजुर, तर आजकल सरकारले विदेश जाने युवालाई लक्षित गरेर सस्तो ब्याजदरमा लोन घोषणा गरेको छ। यदि त्यो पारित मात्रै भयो भने नि तपाईँ त हेरेको हेरै हुनुहुन्छ।
त्यो त हो भाइ, अनि तिमी फेरि विदेश जाँदैनौ?
खोइ हजुर, जाने विचार त गरेको छु, अब के हुन्छ।
जाने भए पैसा चाहिँ म हालिदिन्छु है।
त्यो त हो हजुर, तर त्यो पारी गाउँको नरेश काजीले पैसा सैसा चाहियो भने मलाई भन्नु, पैसा म दिन्छु, त्यो बिष्ट काजी के काजी, म काजी म काजी भनेर गाउँभरि फुक्दै हिँडेछ। राम्रो सस्तो ब्याजदरमा मिलाएर दियो भने त्यतै पो लिने हो कि भनेर सोध्दैछु हजुर म त।
त्यो सहकारीको एउटा कर्मचारीले अरूले राखेको पैसा कुम्लाएर हिँड्दैमा त्यसको पनि विश्वास गरेर साध्य चल्छ?
खोइ हजुर, यहाँ कसको भर पर्ने कसको नपर्ने। अब हजुरको भर परौँ भनेदेखि चर्को ब्याज दिएर ढाड सेक्नुहुन्छ।
ल, त्यसरी स्रोत नखोलेको पैसाको कारोबार गर्नुहुन्न भाइ, आफू पनि फसिन्छ।
खोइ हजुर, यहाँ आफ्नो आम्दानीको स्रोत खुलाउनु भन्दा सबैजना लुकाउनुतिर लाग्दा रहेछन्। मलाई त हजुरको पनि आम्दानीको स्रोत खासै खुलेको जस्तो लागेको छैन हजुर। म लागेँ हजुर, है त। हस् हजुर, हस् हस्।
होइन, यो नरेशले मेरो ब्याज खाने पानीको मुहानै सुकाइन लाग्यो। त्यसलाई भेट्यो भने म राम्रोसँग सम्झाउँछु।
मान्छेलाई समयले कहाँदेखि कहाँ पुर्याउँदो रहेछ भन्ने कुरो आज आएर प्रष्ट भयो। देखेको दृश्य र बुनेको सपना छिनभरमै सिसा छरी टुक्रिँदो रहेछ, जोड्न नमिल्ने। यो स्वार्थी दुनियाँमा न श्रीमतीको नै विश्वास छ, न साथीको नै। जिन्दगीभर साथ दिन्छु भन्ने झुटा शब्दले खुर्सानीले पोले झैँ भत भत यो मन पोलिरहेछ।
भत भत पोलेपछि औषधि उपचार गर्नुपर्छ नि, ग्यासले कि आगोले भाइ?
तपाईँ कुरै नबुझिकन अर्काको घरमा आएर प्याच्च किन बोल्नुहुन्छ?
भाइले पोलेको कुरा गर्यो, मैले त्यसैमा जोडिदिएँ।
बोल्न पाएँ भने प्याच्च नबोल्नु, बस्न पाएँ भने थ्याच्च नबस्नु भन्ने उखान त सुन्नु भएको होला नि तपाईँले।
अँ, सुने सुने।
कहिले सुन्नुभयो?
अहिले।
होइन, तपाईँ मेरो घरमा काम विशेषले आउनुभयो कि मलाई उडाउन आउनुभयो?
केसी काजी हुँ म, केसी काजी। बिना काममा म कहिले पनि हिँड्दिनँ।
होइन, हाम्रो गाउँमा बिष्ट काजीले चर्को मूल्यमा ब्याज लगाएर हैरान पारेको थियो। यो पनि केसी काजी हुँ भन्दै हिँड्न थाल्यो त बा।
होइन भाइ, फेरि के सोच्न थाल्नुभयो?
होइन होइन, हो, तपाईँ केसी काजी नै हो।
अनि यता सुन त भाइ।
अँ, के कुरा हो भन्नु न।
अब विदेश जाने भयो भने सस्तो ब्याज दरमा म पैसा दिउँला।
ए, भनेपछि तपाईँ पनि ऋण दिने हैसियत बनाएर आउनुभयो होइन? रक्सी चाहिँ पुरानो, बोतल चाहिँ नयाँ, फरक यति होइन?
म रक्सी खानै नखाने मान्छेलाई कहाँ रक्सीको कुरा गरेको नि भाइ।
ल ल भो, तपाईँसँग म बोलेर बस्ने फुर्सद छैन, तपाईँ जान सक्नुहुन्छ।
जान त जाने, तर एउटा कुरा।
के कुरा?
तिम्रो त्यो पहिला गएको श्रीमती आई?
पानीमा हिँड्ने डुङ्गा जस्तै भयो, पाइला मेटिसक्यो, अब देखिँदैन।
लिन गए भए आउँथी कि लिन गएनौ?
तिम्रो भाइले जस्तो थुकेको थुक चाट्ने मान्छे म परिनँ। कहाँ जान लागेको खुर्क जाऊ।
जान त गइहाल्छु नि, तिमीले भन्नै पर्दैन। तर एउटा कुरा, तिमी विदेश जान लागेछौ भने ऋण चाहिँ म हालिदिन्छु है।
चाहिए छैन तिम्रो पैसा, अनि जान परेको छैन मलाई विदेश। त्यही विदेश जानुको परिणाम अहिले मैले भोगिरहेको छु।
सुन्न त फुर्सद छैन, तैपनि भन्छौ कि।
भो भो, मलाई आङ कनाएर खरानी देखाउनु छैन, जाऊ खुर्क।
नभन्ने भए म सुन्दिनँ, तर विदेश चाहिँ।
जान्न म, तिमी आफै जाऊ।
ए, नजाने? ल त ल, तैपनि एकतालि विचार गर है।
घाउ खाटा बस्ने औषधि दिनु कता हो कता, उल्टै कोट्याउँछ यो समाज।
ए, भाउजू त चामल पो केलाउनु भएको रहेछ।
ए, राकेश बाबु आउनु भएछ। हेर्नु न, यहाँ फुर्सदको टाइम थियो, यसो चामल केलेर राख्नु पर्यो भनेर केलेर राखेको नि।
अनि भाउजू, दाइ कहिले आउने भयो त?
खोइ बाबु, परदेशी भएको मान्छेको के विश्वास, कहिले आउनुहुन्छ कहिले।
त्यही त भने भाउजू, घरमा बस्नेलाई परदेशीको चिन्ता, परदेश बस्नेलाई घरको चिन्ता, यस्तै यस्तै हो भाउजू।
तपाईँलाई आनन्द छ नि बाबु, त्यही श्रीमती हात्ती जस्ती परी भन्ने चिन्ता त हो।
आनन्द त कहाँबाट हुनु भाउजू, बङ्गुरलाई ज्यानको भारी भए जस्तै उसलाई पनि त्यस्तै भारी भइरहेछ।
त्यहाँमाथि अस्ति लडेर खुट्टो पनि मर्काइ क्यारे, होइन?
हो नि भाउजू, अहिले त घरभित्र बाहिर गर्नु पनि गाह्रो भइरहेछ।
अनि बाबु, भट्टीमा गएर खाएर पनि नपुगेर यो साथमै बोकेर लिएर आउनुभएको?
कहाँ हो नि भाउजू, यो त बुढीले औषधि लिएर आएको।
के को औषधि ल्याउनु भयो र बाबु यो?
भेडाको के हो, यो त खुट्टा दुखेको चट्टै निको हुन्छ अरे।
ए हो र बाबु, मैले त अघिदेखि यो जाँड हो कि छ्याङ हो कि भनेर पो सोचिराखेको थिएँ त।
कहाँ हुनु नि भाउजू, साँच्चै तपाईंको देउरानी कतै देख्नुभयो?
देखिन त बाबु, कहाँ गइछिन्?
खोइ भाउजू, 2 दिनदेखि यही औषधि खोजेर हिँडेको, अहिले त घरमा बुढी नै रहेनछ।
माइत गइन् होला नि त बाबु।
खोइ कता गइन्, अहिले त म पनि लागेँ भाउजू।
म चिया खाजा बनाउँछु, खाएर जानु न बाबु।
पर्दैन भाउजू, पर्दैन, पछि आएर खाउँला नि।
हस् बाबु हस्। भगवानको लीला पनि अचम्मको छ। म जस्तै श्रीमान विदेश हुनेको परदेशीको पीडा, सँगैसँगै श्रीमान श्रीमती हुनेको यस्तै यस्तै पीडा।
यो रुख जस्तै हुँदो रहेछ परदेशीको पीडा। यो रुखसँग पनि हजारौं सपना थिए होला।
बिचरा सुमन पात झरेको रुख जस्तै उराठ भएर बसेको छ। त्यो बहकिएको मनलाई मैले केही सान्त्वना दिन सक्छु खौ?
उचाइमा पुगेर झाँगिन र चराचुरुङ्गीको सहारा बन्न कसले पो हेर्छ यो सुकेको रुखलाई?
अब म हेर्छु नि सुकेको रुखलाई, किनकि हरियो रुखलाई त सबैले हेर्छन् नि।
स्वार्थले भरिएको आँखाले यो रुखलाई हेर्न सक्दैन, हेरे पनि न्याय गर्न सक्दैन।
सबै आँखाहरू स्वार्थी हुँदैनन् हजुर। सबैलाई एउटै नजरले हेर्नु गलत हुन पनि सक्छ नि।
जरा मरेर पात झरेर उदाङ्गो रुखले देख्ने त्यस्तै त्यस्तै नै हो।
यदि मन्जुर छ भने यो सुकेको रुखलाई अन्जुलीको पानी हालेर बौराउन चाहन्छु हजुर। चाहे त्यो पानी कुवाबाट ल्याउँ या धाराबाट।
अन्जुलीमा ल्याएको पानीले यो रुख बौरिनेवाला छैन।
कोसिसै नगरी यो शब्द बोल्नु अलि गलत होला कि हजुर? के म यो जिम्मेवारी पाउन सक्छु?
भरोसाको खम्बा ढलेर आजित भएको यो मान्छेले यति छिटै कसैलाई विश्वास गरेर यो जिम्मेवारी दिन पनि गाह्रै छ।
हिम्मत र साहस बटुलेर सुकेको रुखको मर्म बुझी पुनर्जन्म दिने बाचा गरे हजुर। त्यसको लागि के गर्नुपर्छ म मन्जुर छु, तर त्यो मौका पाऊँ।
यो मेरो लागि पल्टाउन नमिल्ने आदर्शका किताब मात्रै हो, जुन किताब अध्ययन गर्नको लागि धेरै समय खर्च गरेर असफलताको एउटा शब्द उपहार पाउनेछु।
एउटै बगैँचामा फुलेको हजारौँ फुलहरू मध्येको एउटा फुल हुँ म। ती फुलले दिने सुगन्ध र आकार प्रकार फरक हुन सक्छन्। कुनै फुल मर्‍यो भन्दैमा अर्को फुल फुल्दैन भनेर सोच्नु मालीको गलत हो नि।
भो, हामी त्यतातिर नजाउँ। तपाईँले आफ्नो महत्त्वपूर्ण समय गलत ठाउँमा दिँदै हुनुहुन्छ। तपाईँ त यो गाउँको लागि योजना बोकेर आउनुभएको मान्छे। एउटा स्वार्थको तेल रित्तिएर निभ्न लागेको दियोको पछाडि नलाग्नुहोस्। जानुहोस्, आफ्नो योजना सफल पार्नुहोस्।
भोको व्यक्तिलाई भोजन गराउनु र नाङ्गो व्यक्तिलाई लुगा लगाइदिनुको महत्त्व अरूमा देखिन्न। बिन्ती छ, मेरो आग्रहलाई स्वीकार्नुहोला। म तपाईँलाई साथ दिन्छु।
रित्तो गाग्री र सुकेको धाराले तपाईँको पानीको प्यास मेट्न सक्दैन। समय बर्बाद नगर्नुहोस्, जानुहोस्।
जान त जान्छु, तर हजुरले मेरो आग्रह स्वीकार गरेपछि मात्र।
यो स्वार्थी दुनियाँको अवसरवादी मान्छेको नजरबाट हराएको मान्छे, यो आशा मबाट नराख्नुहोस्। तपाईँ जान्न मान्नु भएन, म आफै जान्छु।
सुन्नुहोस् न हजुर, सुन्नुहोस् न। सुन्नुहोस् न।
त्यस्तै हुँदो रहेछ धेरै समय परिवार छोडेर परदेशिएर भित्रेका युवाहरूको कथा व्यथा। अब यो सुमनलाई कसरी फकाएर आफ्नो बनाउने होला?
ओहो सन्देश बाबु।
काका नमस्कार।
नमस्ते। के छ तिम्रो हालखबर?
के हुनु, दुखीको जिन्दगी दुखै दुःखमा बित्ने भयो।
सबैको जिन्दगी त्यस्तै त्यस्तै हो भतिज। अरूको जिन्दगी खुसी र सहज जस्तो देखिन्छ, बुझिल्यायो भने आफ्नो जस्तै। किन आज चिन्तित र सिरियस देखिन्छस् नि?
खै के भन्नु र काका, म विदेश जान मानिन भनेर श्रीमती मसँग झगडा गरेर माइत गएकी छिन्।
अरूको लैलैमा लागेको मान्छेले आफ्नो मनलाई आफैले बुझाउन सक्दैन भतिज। विदेशबाट पठाएको पैसाले राम्रो लगाउने र मिठो खाने होडबाजीले हाम्रो समाज दिनादिन बिग्रिरहेको छ भतिज। ती परदेशीको पीडा यहाँ बसेर यति चाहियो उति चाहियो भन्नेहरूलाई के थाहा?
ठिक भन्नुभयो काका। हजुर त एक फेरा गएर विदेश त्यत्रो वर्ष बसेर दुःख हन्डर पाएर आइसकेको मान्छे, अब मलाई पनि श्रीमतीले जान बाध्य गराउँदैछिन्।
बाध्यता त तेरो र मेरो उस्तै उस्तै हो भतिज। मूल सुकेको कुवाको पानी उकाउँदै उकाउँदै गयो, त्यत्तिकै सिद्धिहाल्ने। म पनि आजकल एकदमै तनावमा छु।
तनाव भन्ने कुरा यस्तै यस्तै हो काका। बरु त्यो केसी काजी भन्नेले बिष्ट बाबाभन्दा अलि सस्तो मस्तो ब्याजमा पैसा दिने भन्ने कुरो छ।
ए हो र भतिज? त्यस्तो रहेछ भने मैले पनि विचार गर्नुपर्छ कि क्या हो?
काका पनि विदेश जाने विचार गर्नुभएको छ र?
यसो मिल्यो भने जाउँ कि भन्ने बाबु।
ए, त्यता कुरो मिल्यो भने सँगै जाउँला भनेर।
भइहाल्छ नि। ल, भरे भोलि भेटेर सल्लाह गर्दै गरौँ न, म लाग्छु अहिले है त।
हस् काका।
ल, नमस्कार।
मेरो मात्रै समस्या हो कि भनेको त काका बाबु पनि त्यस्तै रहेछ।
दिदी, के छ खबर? तपाईँ सन्चै त हुनुहुन्छ नि?
ठिकै छु बहिनी, चिसो बढेको छ, यस्तै त हो नि।
अनि आज यतातिर केही कामले आउनुभएको थियो कि?
म यसो फुपूकोमा आएको थिएँ, तिमीलाई पनि भेटौँ कि भनेर पसेकी।
ए, अनि फुपूलाई भेट्नुभयो त?
भेटेँ, फुपू घरमै हुनुहुँदो रहेछ।
अनि दिदी, तपाईँ अस्ति मङ्गलबारको भुइँचालो आउँदाखेरि कहाँ हुनुहुन्थ्यो नि?
कहाँ हुनु नि बहिनी, टोयलेटमा थिएँ म त, जुरुक्क उठेर भागेँ।
ए हो र साँच्ची दिदी?
आउन नि कस्तो बेलामा आयो, अब त त्यस्तो बेलामा कहिल्यै पनि नआओस्।
हो नि दिदी, त्यही बेलामा मलाई नि पिसाब लागेको थियो, चापेर बसेँ नि।
ए हो र बहिनी, तिमीलाई त्यस्तो परेछ? मेरो घरमा पनि पाहुना आएको थिए, टोयलेटमा नुहाउन गएथे, के गरे होलान्।
ला हो र दिदी?
होइन, कति निष्ठुरी रहेछन् यी बुढा, एककल फोन समेत पनि गर्दैनन्। हुन त बाहिर रमाउने बानी परेका मान्छे निष्ठुरी हुन्छन् भन्थे, साँच्चै हो कि क्या हो?
ओहो भाउजू, नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार नरेश बाबु, आउनुहोस् न बस्नु।
बिष्ट काजी हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ। यही हो माछालाई जालमा पार्ने मौका।
खै त हजुर बिष्ट काजी?
हुनुहुन्छ हुनुहुन्छ, यतै हुनुहुन्छ, म बोलाएर आइहाल्छु है त। हजुर हजुर, ए हजुर। लिनुहोस् चिया।
ए, कति चाँडै ल्याउनुभएछ।
खोइ त
बिष्ट काजी त आउनु भएन त।
आउनुहुन्छ आउनुहुन्छ, एकछिन बाहिर जानु भइरहेथ्यो, मैले त तपाईँलाई भन्न भस्सकै बिर्सेछु।
अनि भाउजू, हजुरको हातबाट बनाएको चिया त साह्रै मिठो लाग्यो नि।
मैले बनाएको चिया नमिठो हुन्छ त नरेश बाबु?
भाउजू, बिष्ट काजी कुन बेला आउनुहुन्छ?
आउनुहुन्छ।
आफूलाई यहाँ कस्तो हतार भइसक्यो।
नरेश,